यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सपन सुब्बाबाट सुन्नुहोस्। मुख्य समाचार। भारत र इजरायलले सांस्कृतिक भू भौतिकीय अन्वेषण, मत्स्यपालन र जलीय कृषि, यूपीआई साथै आर्टिफिशियल इन्टेलिजेन्स आधारित शिक्षा लगायत धेरै क्षेत्रहरूमा सम्झौता ज्ञापनहरू आदान प्रदान गरेको छ। केन्द्रीय रेल मन्त्री अश्विनी वैष्णवले यस वर्ष 52 हप्तामा 52वटा सुधारहरू गर्ने भारतीय रेलवेको संकल्पको एक भागको रूपमा अझ दुईवटा सुधारहरूको घोषणा गर्नुभएको छ। पश्चिम बंगालमा आज कतिपय डाकघरहरू र कोलकाता स्थित पासपोर्ट सेवा केन्द्रहरू इमेल मार्फत बमले उडाउने धम्की प्राप्त भएपछि प्रशासनले कठोर जाँच शुरू गरेको छ। पश्चिम बंगालमा आसन्न विधानसभा चुनावको तयारीको समीक्षा गर्न केन्द्रीय निर्वाचन आयोगको भ्रमण तत्कालका लागि स्थगित गरिएको छ। अनि दार्जीलिङ पुलबजार खण्ड अन्तर्गत लोवर नेजीमा हिल ओपन भलिबल प्रतियोगिता शुरू भएको छ। अब समाचार विस्तारमा। भारत र इजरायलले सांस्कृतिक आदान प्रदान, भू भौतिकीय अन्वेषण, मत्स्यपालन र जलीय कृषि, यूपीआई साथै आर्टिफिशियल इन्टेलिजेन्सको प्रयोगद्वारा शिक्षाको प्रवर्धन सहित धेरै क्षेत्रहरूमा सम्झौता ज्ञापनहरू आदान प्रदान गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदी र इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहू बीच प्रतिनिधिमण्डल स्तरको वार्तापछि यी सम्झौताहरूमा हस्ताक्षर गरिएको थियो। एक पत्रकार सम्मेलनलाई सम्बोधन गर्नुहुँदै श्री मोदीले भन्नुभयो, भारत इजरायल सम्बन्ध गहिरो विश्वास, साझा लोकतान्त्रिक मूल्यहरू र गहिरो मानवीय संवेदनशीलताको बलियो जगमा आधारित छ। उहाँले अझ भन्नुभयो, यो बन्धन समयको परीक्षामा उभिएको छ। प्रधानमन्त्री श्री मोदीले भन्नुभयो, आज दुवै पक्षहरूले यस दीर्घकालीन साझेदारीलाई विशेष रणनीतिक साझेदारीको दर्जामा स्तरोन्नति गर्न ऐतिहासिक निर्णय गरेका छन्। 9 वर्ष अघि इजरायलको भ्रमण गर्ने पहिलो भारतीय प्रधानमन्त्री बन्ने सौभाग्य पाएको उहाँले नै बताउनुभयो। श्री मोदीले इजरायलको ऐतिहासिक भूमिमा फेरि एकपटक पाइला राख्नु आफ्नो लागि गर्व र भावनाको क्षण भएको बताउनुभयो। उहाँले भन्नुभयो, आज दुवै पक्षले रणनीतिक र उदयमान प्रविधि साझेदारी स्थापना गर्ने निर्णय गरेका छन्। प्रधानमन्त्री श्री मोदीले भन्नुभयो, यसले कृत्रिम बुद्धिमत्ता, क्वान्टम टेक्नोलोजी र महत्वपूर्ण खनिज जस्ता क्षेत्रहरूमा सहयोगलाई नयाँ गति दिनेछ। उहाँले इजरायलमा यूपीआई प्रयोगका लागि सहमति भएको जानकारी दिनुभयो। श्री नेतन्याहुले भन्नुभयो, इजरायल र भारत नवप्रवर्तनका लागि प्रतिबद्ध छन्। उहाँले दुवै देश गौरवशाली प्राचीन सभ्यता भएको र आफ्नो अतीतप्रति गर्व गर्ने तर भविष्यलाई आफ्नो हातमा लिन पूर्ण प्रतिबद्ध रहेको बताउनुभयो। केन्द्रीय रेल मन्त्री अश्विनी वैष्णवले यस वर्ष 52 हप्तामा 52वटा सुधारहरू गर्ने भारतीय रेलवेको संकल्पको एक भागको रूपमा अझ दुईवटा सुधारहरूको घोषणा गर्नुभएको छ। राष्ट्रिय राजधानी नयाँ दिल्लीमा एक पत्रकार सम्मेलनलाई सम्बोधन गर्नुहुँदै केन्द्रीय रेल मन्त्री अश्विनी वैष्णवले तेस्रो सुधार रेलटेक नीति अनावरण गर्नुभयो, जसको उद्देश्य रेलवेमा ठूलो मात्रामा तकनिकीको प्रयोगलाई बढ़ावा दिनु हो। उहाँले भन्नुभयो, भारतीय रेलवेको उद्देश्य रेलवेमा नवीनतालाई बढ़ावा दिन नवप्रबन्धनकर्ताहरू, स्टार्टअपहरू, उद्योग र संस्थानहरूलाई संलग्न गर्नु हो। पश्चिम बंगालमा आज कतिपय डाकघरहरू र कोलकाता स्थित पासपोर्ट सेवा केन्द्रहरू इमेल मार्फत बमले उडाउने धम्की प्राप्त भएपछि आतंक मचिएको थियो। धम्की प्राप्त हुन साथ परिसरलाई तुरन्त खाली गराइएपछि व्यापक खोजी अभियान शुरू गरिएको थियो।
उत्तर बंगालका 19 पासपोर्ट सेवा केन्द्र र डाक कार्यालयमा बम विस्फोटको धम्की आएको छ। पुलिस अधिकारीहरूको भनाई अनुसार बम निरोधक टोली र डग स्क्वाडको सहयोगमा कोलकाताको पासपोर्ट सेवा केन्द्रमा गहन जाँच भइरहेको छ। सावधानीका लागि पुरै भवनलाई खाली गराइएको छ। त्यस्तै पासपोर्ट सेवा सञ्चालन हुने महात्मा गान्धी रोडमा रहेको डाक कार्यालयमा पनि धम्कीपूर्ण इमेल आएको छ। भवनमा बम राखिएको इमेलमा दावी गरिएको थियो। त्यसपछि हावडा पुलिसको ठूलो टोली घटनास्थलमा पुग्यो र पुरै इलाकालाई घेराबन्दी गरी सिल गर्यो। कर्मचारी र सर्वसाधारणलाई तत्काल बाहिर निकालिएको छ। आज यस्तै इमेल दार्जीलिङ डाकघरको प्रमुखलाई पनि प्राप्त भएपछि दार्जीलिङ डाकघरका कर्मचारीहरूमाझ पनि आतंक फैलियो। डाकघरका उच्च अधिकारीले पुलिसलाई खबर गरेपछि तुरन्तै दार्जीलिङ डीआईबी को टिम पुगेर जाँच गर्ने काम गरियो, तर कुनै त्यस्तो संदिग्ध वस्तु नभेटाइएपछि डाकघरका कर्मचारीहरूलाई भयमुक्त भई सुचारू रूपमा काम गर्ने डीआईबी टोलीले बताएपछि कार्यालयमा काम सदाझै सुचारू भएको डाकघर प्रमुख मार्फत थाहा लागेको छ। आकाशवाणी खरसाङ, दिव्यतम अधिकारी।
निर्वाचन आयोगले 10 राज्यहरूका 37 सीटहरूका लागि चुनावको अधिसूचना जारी गरेको छ। आजदेखि 5 वर्षसम्म नामांकन पत्र भर्न सकिनेछ। अर्को महिनाको 16 तारीक मतदान हुनेछ। यस चरणमा महाराष्ट्रका 7, तमिलनाडुका 6, बिहार र पश्चिम बंगालका 5-5, ओडिशाका 4, असमका 3, तेलंगाना, छत्तीसगढ़ र हरियाणाका 2-2 अनि हिमाचलको एक स्थानमा मतदान हुनेछ। राज्यमा आगामी विधानसभा चुनाव अघि पुलिस विभागको शीर्ष पदहरूमा पुलिस महानिदेशक डीजीपीको स्थायी नियुक्तिको प्रक्रिया तीव्र पारिएको छ। संघ लोकसेवा आयोग यूपीएससीले पश्चिम बंगाल सरकारबाट भारतीय पुलिस सेवा आईपीएसका वरिष्ठ अधिकारीहरूको नाम मागेको छ, जसमध्ये एकजना राज्यको नयाँ स्थायी डीजीपीको रूपमा नियुक्त हुनेछन्। वर्ष 1993 ब्याचका आईपीएस अधिकारी पीयूष पाण्डेले कार्यवाहक डीजीपीको जिम्मेवारी सम्हालिरहेका छन्। राज्यका अन्तिम स्थायी डीजीपी मनोज मालवीय थिए, जो 2023मा सेवानिवृत्त भएका थिए। त्यस यता यो पद स्थायी रूपमा रिक्त छ। सूत्र अनुसार यूपीएससीबाट पत्र प्राप्त भएपछि सम्बन्धित विभागले राज्य सचिवालय नवान्नमा सम्भावित नामहरूको प्रक्रिया शुरू गरेको छ। वरिष्ठताको आधारमा वर्ष 1991 ब्याचका आईपीएस अधिकारी अनुज शर्माको नाम अग्रपंक्तिमा रहेको मानिन्छ। हाल उहाँ Paschim Bengal fire and emergency services डिपार्टमेन्टका महानिर्देशक छन्। कार्यवाहक डीजीपी पीयूष पाण्डे बाहेक होमगार्डका महानिर्देशक नटराजन रमेश बाबू, राज्य सुधार सेवाका महानिर्देशक सिद्धनाथ गुप्त र नागरिक सुरक्षाका महानिर्देशक संजय सिंहको नाम पनि सम्भावित सूचीमा समावेश हुने सम्भावना छ। 31 जनवरीमा तत्कालीन कार्यवाहक डीजीपी राजीव कुमारले अवकाश लिएपछि राज्य सरकारले पीयूष पाण्डेलाई कार्यवाहक डीजीपी नियुक्त गरेको थियो। पश्चिम बंगालमा आसन्न विधानसभा चुनावको तयारीको समीक्षा गर्न केन्द्रीय निर्वाचन आयोगको भ्रमण तत्कालका लागि स्थगित गरिएको छ।
उपनिर्वाचन आयुक्त ज्ञानेश भारतीको नेतृत्वमा निर्वाचन आयोगको एक उच्च स्तरीय प्रतिनिधि मण्डल 1 मार्चको दिन राज्यमा आउने कार्यक्रम थियो, जुन अहिले स्थगित गरिएको छ। आयोगले 2 मार्चमा राज्य पुलिस र प्रशासनिक अधिकारीहरूसित बैठक गर्ने प्रस्ताव गरेको थियो। बैठकमा जिल्ला मजिस्ट्रेट, पुलिस अधीक्षक, विभिन्न निकायका प्रतिनिधिहरूका साथै मुख्य सचिव स्तरका अधिकारीको उपस्थिति रहने बताइएको थियो। प्रतिनिधि मण्डलमा आयोगकी डीजीआईटी सीमा खन्ना पनि सामेल हुने जानकारी थियो। राज्यको सत्तारूढ़ तृणमूल कंग्रेसले मतदाता सूचीमा तार्किक विसंगति रहेको आरोप लगाउँदै सीमा खन्नालाई धेरै पटक प्रश्न गरेको छ। सूत्रहरू अनुसार बंगाल सरकारको आग्रहमा आयोगले आफ्नो कार्यक्रम स्थगित गरेको छ। बैठकको संशोधित तारिख र नयाँ रूपरेखा बारे आजसम्म अन्तिम निर्णय हुन सकेको छैन। राज्यको अन्तिम मतदाता सूची 28 फरवरीमा प्रकाशित हुनेछ। त्यसपछि मात्र आयोगले राज्यको चुनावी तयारीको समीक्षा गर्न चाहेको थियो। राज्यको सबै परिस्थितिलाई मध्यनजर गर्दै राज्य सरकारको आग्रहमा चुनाव आयोगले आफ्नो भ्रमण तत्कालका लागि स्थगित गरेको छ। अब नयाँ तिथिको औपचारिक घोषणा हुन बाँकी छ। रोशनी छेत्री, आकाशवाणी समाचार, खरसाङ।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब बाँकी समाचार। सिलगढ़ी नजिकैको फुलबारी क्षेत्रमा एक आदिवासी महिलामाथि भएको कथित अत्याचारको विरोधमा निकालिएको उत्तर कन्या अभियानको क्रममा स्थिति तनावपूर्ण बन्यो। प्रदर्शनकारी र पुलिस बीच झडप भएपछि क्षेत्रमा लाठी, पानीको फोहरा र अश्रु ग्यास प्रयोग गरिएको थियो। गत 23 दिसम्बरमा एक आदिवासी परिवारको पुर्ख्यौली जमीन अवैध रूपमा कब्जा गर्ने र स्थानान्तरण गर्ने प्रयासको विरोध गरेकोमा 7 महिनाकी गर्भवती महिलामाथि आक्रमण गरिएको थियो। आन्दोलनकारीहरूले आरोप लगाएका छन् कि ती महिला 8 जनवरीमा गम्भीर चोटका कारण समयभन्दा पहिले सुत्केरी भएकी थिइन् र नानी जन्मिएको 3 दिनपछि उनको मृत्यु भएको थियो।
यस घटनाको विरोधमा विभिन्न आदिवासी संगठनहरूले प्रशासनिक मुख्यालय उत्तरकन्यासम्म मार्चको आह्वान गरेका थिए। भारतीय जनता पार्टीले प्रशासनको लापरवाही गरेको आरोप लगाएको छ। डाबग्राम फुलबारीबाट भाजपा विधायक शिखा च्याटर्जीले शान्तिपूर्ण आन्दोलन जबरजस्ती रोकिएको र लाठीचार्जले स्थिति बिग्रिएको बताउनु भएको छ। उहाँले पीड़ित परिवारलाई क्षतिपूर्ति, पुनः स्थापना र दोषीलाई कठोर कार्यवाही गर्ने मांग गर्नुभएको छ। अहिले घटनास्थलमा ठूलो संख्यामा पुलिस परिचालन गरिएको र स्थिति नियन्त्रणमा रहेको बताइएको छ। आज बिहान पश्चिम बंगालको आसनसोल स्थित रानीगंज थाना क्षेत्रमा फोहोरको थुप्रोबाट सयौं नयाँ र पुराना मतदाता कार्डहरू फेला पारेका छन्। जब स्थानीयहरूले यी परिचय पत्रहरू देखे, उनीहरूले तुरन्तै रानीगंज पुलिस स्टेशनलाई खबर गरे। सूचना पाउने बित्तिकै पुलिस घटनास्थलमा पुग्यो र फोहोरको थुप्रोमा रहेका सबै मतदाता कार्डलाई जफ्त गरी थाना लगेको रिपोर्ट प्राप्त भएको छ। यति ठूलो संख्यामा मतदाता कार्ड कसरी त्यहाँ पुग्यो र कसले फ्याँक्यो भन्ने कुरा खुलेको छैन। स्थानीय मानिसहरूले घटनाको निष्पक्ष छानबिनको मांग गर्दै यसमा कुनै प्रकारको लापरवाही वा षड्यन्त्र हुन सक्ने आशंका गरेका छन्। पुलिस घटनाको जाँचमा जुटेका छ। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाको बाहुलीबाट तीनधारेमा मिठाईडाँडा रेणुका कन्या उच्चतर माध्यमिक विद्यालयको नयाँ भवन र तीनधारेको गोलाईपाखामा सार्वजनिक भवन निर्माणको शिलान्यास गरिएको छ। तीनधारेको मिठाईडाँडा रेणुका कन्या उच्च माध्यमिक विद्यालय परिसरमा शिलान्यास कार्यक्रम सम्पन्न भयो। यी दुवै भवनको निर्माण पश्चिम बंगाल ग्रामीण विकास दार्जीलिङ कार्यकारी डिभिजनबाट निर्माण हुने भएको छ। यस शिलान्यास कार्यक्रममा विद्यालयका विद्यार्थीहरूले गीत नृत्य प्रस्तुत गरेका थिए। खरसाङ महकुमा अन्तर्गत तराई क्षेत्रको दुधेमा आज बिहान लगभग 4 बजे एक भीषण आगलागी हुँदा स्थानीय दुईवटा होटल पूर्ण रूपमा जलेर खरानी भएको छ। बिहानको मिरमिरेमा शुरू भएको यस अग्निकाण्डले दुवै होटलका सम्पूर्ण सरसामानहरू स्वाहा बनाएपछि सम्बन्धित दुई परिवार अहिले पूर्ण रूपमा रोजगारविहीन र बिचल्नी अवस्थामा पुगेका छन्। प्रशासन, अग्निशमन विभाग, स्थानीय बासिन्दाहरूले घण्टौंसम्म कठोर मेहनत गरेर आगोलाई नियन्त्रणमा ल्याउने कोशिश गरे तापनि होटलभित्र रहेका कुनै पनि सामग्रीहरू जोगाउन नसकिएको पीड़ित परिवारले बताएका छन्। दुधेमा विगत केही समयदेखि हुँदै आएको आगलागीको घटनालाई ध्यानमा राखेर स्थानीय नागरिकहरूले दुधेमा दमकल केन्द्रको स्थापना गर्ने मांग उठाएका छन्। सिलगढ़ी शहरसँग जोडिएको क्षेत्रमा वन विभागले ठूलो सफलता प्राप्त गरेको छ। दार्जीलिङ वन्यजन्तु विभागको सुकुना रेन्जको टोलीले प्रधाननगर थाना अन्तर्गत सालबाड़ी क्षेत्रमा लगभग 6 लाख रूपियाँ बराबरको सगुनको काठ र फर्निचर जफ्त गरेको छ। यस मामिलामा दुईजनालाई हिरासतमा लिएको छ र सोधपूछ भइरहेको छ। वन विभाग सूत्र अनुसार सालबाड़ीका केही घरमा अवैध रूपमा दाउरा संकलन गरेर फर्निचर तयार भइरहेको सूचना सुकुना रेन्ज अधिकारी दीपक रसाइलीलाई प्राप्त भएपछि सूचनाको आधारमा टोलीले हिज राति छापा मारेका थिए। जफ्त गरिएको काठ र फर्निचर वन विभागले नियन्त्रणमा लिएको छ। वन ऐनको सम्बन्धित धाराहरू अन्तर्गत मुद्दा दर्ता गरिएको छ र जाँच शुरू गरिएको छ। आज सिलगढ़ी सहित उत्तर बंगालका कैयौं क्षेत्रमा फेरि भुइँचालोको झट्का महसुस गरिएको छ। सिलगढ़ी, जलपाईगढ़ी र दार्जीलिङका विभिन्न क्षेत्रमा मानिसहरूले भुइँचालोको झट्का महसुस गरे। यसको प्रभाव कोलकातामा समेत महसुस गरिएको थियो, जसको कारण मानिसहरू त्रसित वातावरण बनेको थियो। मौसम विभाग अनुसार भुइँचालोको तीव्रता 4.6 दर्ता गरिएको छ। यसको केन्द्रबिन्दु पश्चिम सिक्किमको गेजिङ जिल्लामा जमिनदेखि लगभग 10 किलोमिटर मुनि रहेको र बिहान 11:34 यो झट्का महसुस गरिएको थियो। पर्यटकीय मौसमका कारण दार्जीलिङ र सिक्किमको पहाड़ी क्षेत्रमा पर्यटकको उपस्थिति रहेको छ। एक्कासी भुइँचालो आएपछि सावधानीका लागि धेरै मानिस होटलबाट बाहिर निस्किए। अहिलेसम्म ठूलो क्षतिको विवरण प्राप्त भएको छैन। प्रशासन र मौसम विभागले घटनाको निगरानी गरिरहेको छ। उत्तर बंगालका जनतालाई सतर्क रहने सल्लाह दिएको छ। स्थानीय प्रतिभाहरूलाई मंच प्रदान गर्दै उत्कृष्ट खेलाड़ीहरू जन्माउने प्रमुख उद्देश्यको साथमा दार्जीलिङ पुलबजार खण्ड अन्तर्गत गोक 2 ग्रामको लोवर नेजीमा हिल ओपन भलिबल प्रतियोगिता शुरू भएको छ। स्थानीय लोवर नेजी युथ क्लबद्वारा आजदेखि शुरू भएको प्रतियोगितामा वरिपरिका विभिन्न दलहरूको साथमा छिमेकी राज्य सिक्किमका दलहरूले भाग लिइरहेका छन्। स्मरण गराइन्छ, नेजी युथ क्लब गत वर्ष दिवंगत सभासद भूपेन्द्र छेत्रीको मार्गनिर्देशनमा खोलिएको क्लब हो भने यस पटकको प्रतियोगिता स्वर्गीय छेत्रीप्रति समर्पण गरिने आयोजक समितिले बताएको छ।
यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्त्यमा मुख्य समाचार फेरि एकचोटि सुन्नुहोस्। भारत र इजरायलले सांस्कृतिक, भू भौतिकीय अन्वेषण, मत्स्य पालन र जलीय कृषि, यूपीआई साथै आर्टिफिसियल इन्टेलिजेन्स आधारित शिक्षा लगायत धेरै क्षेत्रहरूमा सम्झौता ज्ञापनहरू आदान प्रदान गरेको छ। केन्द्रीय रेल मन्त्री अश्विनी वैष्णवले यस वर्ष 52 हप्तामा 52वटा सुधारहरू गर्ने भारतीय रेलवेको संकल्पको एक भागको रूपमा अझ दुईवटा सुधारहरूको घोषणा गर्नुभएको छ। पश्चिम बंगालमा आज कतिपय डाकघरहरू र कोलकाता स्थित पासपोर्ट सेवा केन्द्रहरू इमेल मार्फत बमले उडाउने धम्की प्राप्त भएपछि प्रशासनले कठोर जाँच शुरू गरेको छ। अनि पश्चिम बंगालमा आसन्न विधानसभा चुनावको तयारीको समीक्षा गर्न केन्द्रीय निर्वाचन आयोगको भ्रमण तत्कालका लागि स्थगित गरिएको छ। आकाशवाणी खरसाङबाट अहिलेलाई प्रादेशिक समाचार पूरा भयो।